दर्शकवृन्द नमस्कार। आज मैले तपाईहरुको सामु लिएर आएको छु एच. आई. भि. एडस। यो रोग विश्वव्यापी रूपमा फैलिरहेको छ र यो रोग विरुद्ध समयमा नै सचेत हुन सकिएन भने यसले आफू र आफ्नो परिवारको समेत ज्यान लिन सक्दछ। त्यसैले बेलैमा होसियार हुनुपर्ने आवश्यकता देखिन्छ र यो भिडियो नछुटाइकन हेर्न हुन पनि अनुरोध गर्दै म सुरु गर्छु। एच. आई. भि. एडस हाम्रो शरीरमा भएका विभिन्न रोगहरू विरुद्ध लड्ने प्राकृतिक प्रतिरोध नष्ट गर्ने रोगलाई एडस भनिन्छ। यो रोग सन् 1981मा संयुक्त राज्य अमेरिकामा पत्ता लागेको थियो। त्यसपछि हालसम्म विश्वमा प्राय सबैजसो देशहरूमा यो रोग फैलिएको छ। एच. आई. भि. को संक्रमणको कारणले यौन प्रसारित रोग लाग्दछ। यो रोग लाग्नुको मुख्य कारण एच. आई. भि. वा ह्युमन इम्युनोडिफिसियन्सी भाइरस। यो रोग लागेको 6 महिनादेखि 5 देखि 10 वर्षसम्म मात्र यो रोगको लक्षण देखा पर्ने गर्दछ। यसको सर्ने मुख्य कारण भनेको नै असुरक्षित यौन सम्पर्कबाट यो रोग सर्दछ। त्यसैगरी एच. आई. भि. एडस संक्रमित रगत अन्य निरोगी व्यक्तिमा लिँदा वा दिँदा पनि यो रोग सर्ने गर्दछ र त्यस्तै गरेर एच. आई. भि. संक्रमित सुईको प्रयोगबाट पनि यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। संक्रमित महिला गर्भवती भई बच्चा जन्माउँदा पनि यो रोग सर्दछ। त्यस्तै गरेर संक्रमित व्यक्तिको शारीरिक अङ्गहरू प्रत्यारोपण गर्दा सर्दछ। निर्मलीकरण नगरिएको छाला छिन्ने तथा अन्य औजारबाट पनि एडस रोग सर्दछ। सिरिन्जहरूको प्रयोग गरी नसाको माध्यमबाट लागु पदार्थको प्रयोग गर्दा पनि यो रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। यो रोग लागिसकेपछि मुख्य लक्षणहरू र सामान्य लक्षणहरू देखा पर्छ। यो मुख्य लक्षणहरूमा शरीरको तौल 10% भन्दा बढीले घट्ने, एक महिनाभन्दा बढी समयदेखि झाडा पखाला लाग्नु, एक महिनाभन्दा बढी समयदेखि ज्वरो आउनु र त्यस्तै गरेर राति सुत्दा बढी पसिना आउनु आदि। माइनर सिम्टम्स भनेको एक महिनाभन्दा बढी खोकी लाग्नु, शरीरका ग्रन्थीहरू सुनिनु, जनै खटिरा शरीरभरि आउनु, पटक पटक निमोनिया आउनु, मुख तथा घाँटीमा खटिरा आउनु, छालासँग सम्बन्धित रोगहरू देखा पर्नु, शरीरका घाउ चाँडो निको नहुनु आदि जस्ता लक्षणहरू देखा पर्दछन्। यो रोग लागेमा यसबाट बच्ने उपायहरू अथवा पहिले रोग लाग्नुभन्दा अगाडि रोकथाम गर्ने उपायहरू र रोग लागिसकेपछि नियन्त्रण गर्ने उपायहरू पनि हामीले जान्नु आवश्यक छ। परीक्षण गरिएको सुरक्षित रगत मात्र लिने वा दिने, संक्रमित महिलाले बच्चा नजन्माउने वा स्तनपान नगराउने, निर्मलीकृत गरेको अथवा विसङ्क्रमण गरेको सुई, सिरिन्ज तथा औजारको प्रयोग मात्र गर्ने, एड्सबारे सर्वसाधारणलाई जानकारी दिने, लागु पदार्थ दुर्व्यसनीहरूलाई सिरिन्जको बारेमा सचेत गराउने, एडस रोगीले प्रयोग गर्ने छाला छिन्ने सामग्रीहरूबाट बच्ने, वेश्यावृत्ति तथा यौन पेसालाई सुरक्षित र व्यवस्थित गर्ने, रोगीलाई पुनर्स्थापनाको व्यवस्था मिलाउने। त्यस्तै गरेर विद्यालयको पाठ्यक्रममा यौन शिक्षा तथा प्रजनन स्वास्थ्य विषयलाई समावेश गरी अध्ययन गराउने, एडस रोगको समस्यालाई स्थानीय, क्षेत्रीय तथा राष्ट्रिय स्तरमा तालिम, गोष्ठी, सम्मेलन आदि सञ्चालन गरी नियन्त्रण गर्ने आदि जस्ता उपायहरू अपनाइयो भने हामी एडस रोगीबाट बच्न र बचाउन सकिन्छ। भिडियो पुरै हेरिदिनु भएकोमा धन्यवाद दिँदै लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला।